हामीले फेसबुकमा जान्न पायौँ आज कि कुनै एकजना व्यक्ति भन्नाले अभिजित थापा भन्ने भाइले जानेर हो या नजानेर हो, उहाँले नगरपालिका कालिम्पोङको चेयरम्यान, काउन्सिलर्स, बोर्ड अफ काउन्सिललाई एउटा कालो पोत्ने प्रयास गरेको रहेछ। र उहाँलाई पनि मेरो यो मिडियाको तर्फबाट उहाँलाई सोझै प्रश्न छ, उहाँलाई यदि कुनै प्रकारको दुखेसो र कुरा जान्न थियो भनेदेखि नगरपालिकामा सोझै आयो भनेदेखि उहाँहरूले यसको कुरा के हो वास्तविकता उहाँले बुझ्न सक्ने थियो। तर आज यसरी फेसबुकमा एउटा भाइरल गरेर नगरपालिकालाई एउटा नराम्रो बनाउने एउटा प्रयास उहाँले गर्दैछ। सायद हुनसक्छ यो एउटा पोलिटिकल ट्विस्ट पनि हुनसक्छ। भन्नुको मतलब आजको दिनमा जुन चाहिँ एउटा भोटको बजार चल्दैछ, यसमा सायदै कालिम्पोङ नगरपालिकालाई र पार्टीलाई अलिकति धमिल्याउने प्रयास पनि भाइको गर्ने हुनसक्छ। र उहाँ चाहिँ एउटा धुरन्धर व्यक्ति हुनुहुँदो रहेछ। उहाँको नाम अभिजित थापा, यहाँ उहाँको नक्सा चाहिँ यहाँ छ। यो अभिजित थापा भन्नेले चाहिँ आज लेख्नु भएको छ र ऊ सँगसँगै चाहिँ यहाँ धेरैजना साथीहरू पनि रहेछ उसलाई फलो गर्नेहरू, जसले चाहिँ कमेन्टमा धेरैवटा कुराहरू लेखेको छ, नराम्रो नराम्रो कुराहरू। र वास्तविकतामा चाहिँ यो हाउस फर अल भन्ने घरको कुरामा चाहिँ के हो भन्दाखेरि यो चारवटा एजेन्सी मिलेर बनिने घर हो र चारवटा एजेन्सीको पैसा लाग्छ यसमा। सेन्ट्रल सेयर, स्टेट सेयर, नगरपालिका आफूको र बेनिफिसियरीको। र यो कुरा सबैलाई प्रत्यक्ष परोक्ष रूपमा याद भएको कुरा हो। र उहाँले भन्नुभएको छ चेक पनि इन्डिभिजुअल दिनुपर्छ, समग्रमा दिनु हुँदैन भन्ने कुरा पनि उहाँले उल्लेखित गर्नुभएको छ। र त्यसमा फेरि अर्को कुरा के छ भने 4,60,000 अरे 60,000 त हामीले भनेको छैनौँ, 4,41,000को यही घर हो यो। र यसमा जुन प्रकारले गभर्मेन्टले पैसा हामीलाई दिन्छ, बेनिफिसियरीको एप्लिकेसन हामीले लिएर यसलाई एट्याचमेन्टमा पठाउँछु। एट्याचमेन्टमा आएपछि यसरी एट्याचमेन्ट भएको हुन्छ। यो जुन प्रकारले तपाईँले देख्नु हुँदैछ, यो गभर्मेन्टको साइट हो, अनलाइन छ, यो चलिरहेछ अहिले, अनलाइन साइट हो यसमा। र यसरी जो घरको मान्छेको एट्याच हुन्छ, एट्याच भएपछि उसको यसरी foundation, lintel stage, roof stage and completed चारवटा क्याटेगोरीमा यसको पैसा दिने गर्छ गभर्मेन्टले। र यसमा जसको एट्याचमेन्ट भएको छ, जसले यो डोब फाउन्डेसन खनेको छ, उनीहरूको लागि यसरी नक्सा छेउमा उसको घरको नक्सा आउँछ। र यसमा हामीले फर्स्ट इन्स्टलमेन्टमा हामीले उहाँलाई 60,000 रुपियाँ हालिदिएको थियो। र 60,000 हालेपछि त्यसको बादमा त्यसको निम्ति यहाँनिर हाम्रोमा अझ लिस्ट छ, यो मैले लिस्ट पुरै दिएको छु। 60,000 फेरि इन्डिभिजुअल उनीहरूको आफ्नो व्यक्तिगत एकाउन्ट जुन चाहिँ खोलेको छ त्यो एकाउन्टमा जान्छ पैसा। र यो एकाउन्टमा पैसा जान्छ। उहाँले सोझै भनेको छ म्युनिसिपालिटीको बोर्डले पैसा खायो, चोर्यो भनेर, गरिबको पैसा खायो भनेर। यो पैसा चाहिँ गभर्मेन्टले कसैलाई पनि सोद्धा हुन्छ, कुनै पनि एजेन्सीमा सोद्धा हुन्छ, सुडामा गएर सोद्धा हुन्छ, यो प्रकल्पको पैसा नगरपालिकामा आउँदैन। नगरपालिकाले एउटा सम्बन्धित ब्याङ्कसँग टाइअप गर्छ, जसमा कि पहिलो चरणमा जसको घर बसेको छ त्यो घरको निम्ति चाहिँ आइसिआइसी ब्याङ्कलाई हामीले डेडिकेटेड ब्याङ्क बताएको थियौँ र गभर्मेन्टले सोझै त्यो आइसिआइसी ब्याङ्कमा पैसा हालेको हुन्छ। र आइसिआइसिआईबाट नै हामीले यहाँ जसको घर बनिएको हुन्छ अनि जसको एट्याचमेन्ट हुन्छ त्यो एट्याचमेन्ट र यसको स्ट्याटस हेरेर चाहिँ उहाँहरूलाई पैसा हामी दिने गर्छौँ। र उहाँहरूलाई यहाँबाट पैसा लेखेपछि उनीहरूको नाममा यसरी जान्छ। यहाँनिर म्युनिसिपालिटी चेयरम्यानले, काउन्सिलरले मात्रै साइन गरेर हुँदैन, एफओले, एक्जिक्युटिभले सबले साइन गर्नुपर्छ। र त्यो गएपछि मात्रै सम्बन्धित उसको एकाउन्ट नम्बर पनि लेखेको हुन्छ यहाँनिर, त्यो बाहेक अर्कामा पैसा लानु पाउँदैन। र त्यो पैसा चाहिँ जो बेनिफिसियरी छ उसको हकको अधिकारको कुरा गर्नु छ, हक अधिकार दिलाउने चाहिँ उनै अभिजित थापा चाहिँ होइन। र कमेन्ट लेख्ने धुरन्धर व्यक्तिहरू जो छ उनीहरूले चाहिँ जनताको लागि गरेको होइन। यो काम घर दिलाउने काम चाहिँ उहाँहरूको व्यक्ति विशेषको हक र अधिकारको कुरा हो। त्यसलाई नै हामीले मान्छेलाई सरकारबाट ल्याएर चाहिँ दिलाउने कोसिस चाहिँ नगरपालिका बोर्डले गरेको हो। त्यो अनुरूप यो घर पाएको छ। र आज एउटा एप्लिकेसन मात्रै दर्ता गर्दाखेरि त्यसको निम्ति अफिसियल काम कति हुन्छ, त्यसको निम्ति अभिजित थापालाई कुनै कुरा थाहा छैन। र अन्यलतामा बनाएर हामीलाई एउटा कालिम्पोङ नगरपालिकालाई धमिल्याउने दोषारोपणको शिकार बनाउनु खोज्नु गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामी एउटा मानहानि केस हामी दर्ता गर्नेवाला छौँ। यदि उसले 3 दिनभित्रमा, सोमबारभित्रमा उसले मिडियाको अगाडि आएर सरी भन्दैन, जानिन भने, लेख्दैन भने, भन्दैन भने हामी उहाँलाई एउटा मुद्दा दायर पनि गर्छौँ। र यसको बादमा हामीले उसले लेखेको छ, फाउन्डेसन उठाएर पोस्ट लगायौँ, हामीलाई 60,000 दिएर घर न घाटको बनायो, बर्खा हुनु आँट्यो, घरमा कसरी बस्ने भन्ने। जसको यसरी स्टेज यहाँनिर जियो ट्यागिङ भनिन्छ र जियो ट्यागिङमा भएपछि यसरी अनलाइन यो लाइन नक्सा खोज्दै जान्छ र त्यसमा जसको चाहिँ स्ल्याबसम्म गयो उनीहरूलाई हामीले फेरि 1 लाख रुपियाँ गरेर हालेको छौँ। हेर्नुहोस्, 1-1 लाख गरेर चाहिँ यो 54 जनालाई 54 लाख रुपियाँ हामीले दिइसकेको छौँ नगरपालिकाले। यहाँ हेर्नुहोस्, लास्ट नम्बर 54 छ हो, 1-1 लाख रुपियाँ पैसा पनि छ, यसमा एकाउन्ट नम्बर पनि छ, कुन चाहिँ ब्याङ्क हो त्यो पनि छ। त यो हो भनेदेखि हामी काउन्सिलको बोर्डले पैसा कहाँ खायो? भाइलाई सिधा प्रश्न, अनि उसको कमेन्ट लेख्ने धुरन्धर व्यक्तिहरू सम्पूर्णलाई हामी चाहिँ यहाँ मानहानि केस गर्छौँ। हामीले उसको बायोडाटा हामीले चाल पाइसकेको छौँ। यो वार्ड नम्बर 14बाट यो भाइले को बासिन्दा हुनुहुँदो रहेछ, एसएममा अध्ययन गरेको भाइ रहेछ, सायद अहिले दार्जिलिङमा होला। उहाँको बाबुलाई काउन्सिलर सम्बन्धित काउन्सिलरले उहाँलाई फोन गरेर उहाँलाई लिनु पनि गएको छ। सायद उहाँले पनि यो कुरामा केही प्रश्न तपाईँलाई जानकारी दिनुहुन्छ। त अब कुरा आयो पैसा खाएको। अनि यो पैसाको निम्ति चाहिँ गभर्मेन्टमा चाहिँ कस्तो छ भने हामीलाई 24 तारिक 8 महिना 2018 मा सेन्ट्रल सेयर र स्टेट सेयरको पैसा स्याङ्सन भएको हो र त्यसमा पहिलो चरणमा सेन्ट्रलको सेयरमा चाहिँ 1 करोड 61 लाख रुपियाँ चाहिँ आइसिआइसी ब्याङ्कमा डिपोजिट भएको छ। यो गएर ब्याङ्कमा सोद्धा हुन्छ, उसको ब्याङ्कको हाम्रो पासबुक पनि छ। त्यसको बादमा पैसा कुनै आएको छैन र त्यही 1 करोड 61 लाखबाट चाहिँ हामीले जो जसको घर फाउन्डेसन स्टार्ट गर्यो उहाँलाई 60,000, जसले अलिकति स्ल्याब हानेको छ उहाँहरूलाई 1 लाख रुपियाँ गरेर पैसा दिएर हाम्रोमा आइसिआइसी ब्याङ्कमा आज 54,000 रुपियाँ मात्रै छ। अनि यो पैसा यो घरको एकाउन्ट नम्बर र बेनिफिसियरी जसको गभर्मेन्टमा यहाँ जियो ट्यागबाट एट्याचमेन्ट भएको हुन्छ, यो एट्याचमेन्ट हामीले गर्दैनौँ। अब त्यसको बादमा यो चाहिँ आएको सेन्ट्रल सेयर, त्यसको बादमा जुन चाहिँ स्टेट सेयर आउँछ त्यो पैसा आउनेवाला छ 2 करोड 26 लाख रुपियाँ, यो पनि 24/8 नै स्याङ्सन भएको। तर हामीले हाम्रो मान्छेले घर ठिकसँगले बनाएन, टाइममा बनाइसकेको छैन, पैसा पहिल्यै चाहिहाल्छ, पैसा थापेपछि कसैले टिभी किन्छ होइन, कसैले बिहा गर्छ, घरमा साउन्ड सिस्टम हाल्छ, त्यो हुन्छ भनेर चाहिँ गभर्मेन्टले स्टेप बाई स्टेप पैसा दिएको हो नि त। पहिला त्यसरी धाँधली भएकोले गर्दा यो पालि क्रिस्टल क्लियर छ। त्यो अनुरूप हामीले राम्रोसँगले काम गर्दैछौँ। र यसको निम्ति जुन चाहिँ स्टेट सेयर छ, स्टेट सेयरमा 2 करोडदेखि बेसीको पैसा जुन चाहिँ 26 लाख रुपियाँ छ त्यो पैसा आउनेवाला छ। त्यो पैसा आएपछि हामीले यसको निम्ति युसी पठाउनु हुन्छ, युटिलाइजेसन सर्टिफिकेट। हाम्रोमा 54,000 रुपियाँ मात्रै छ, 80% भन्दा बेसी पैसा हामीले युटिलाइज गऱ्यौँ भनेर गभर्मेन्टले देखाएपछि त्यसको भेरिफाई गरेर हामीलाई पैसा स्याङ्सन हुन्छ। स्याङ्सन भइसकेको छ, एलटमेन्ट आएको छैन। त्यो एलटमेन्ट आएपछि फेरि पनि जो जसको घर स्ल्याब हानिसकेको छ उहाँहरूलाई पैसा उहाँको अधिकारको पैसा हो, हाम्रो पैसा होइन, मेरो गोजीको पैसा होइन, काउन्सिलरको पैसा होइन, नगरपालिकाको पैसा होइन, उहाँहरूकै पैसा हो। हामी त खोजिदिने मात्रै हो र हामीले ल्याइदिँदैछौँ। तर यसको निम्ति कतिको कष्ट गर्नुपर्छ, कति पत्रचार गर्नुपर्छ, यो कुरा नबुझिकन फेसबुक चलाउनु जान्दैछु भन्दैमै भाइले जुन प्रकारले यहाँ अपलोड गरेर कालिम्पोङ नगरपालिकालाई कालो पोत्ने प्रयास गरेको छ, यो चाहिँ साँच्ची नै हो। भाइलाई च्यालेन्ज छ नगरपालिकाको तर्फबाट, उहाँले सरी भनेर त्यो पोस्टलाई हटाएन अनि उहाँले यहाँनिर आएर मिडियामा फेस गरेन भनेदेखि हामी मानहानि मुद्दा गर्छौँ गर्छौँ। र त्यति बेला भाइको कमेन्ट गर्ने साथीहरू कोही पनि हुँदैन है, अहिले साथ दिने कमेन्ट गर्नेहरू कोही पनि हुँदैन। र कालिम्पोङ नगरपालिकाले जुन प्रकारले दार्जिलिङ नगरपालिका, खरसाङ नगरपालिका, मिरिक नगरपालिकाले जसरी अहिले हामीले काम गर्दैछौँ एउटा मिलेर जनताको हित र अधिकारको निम्ति हामीले काम गर्दैछौँ, यस प्रकारको यो कुदिमाग भएको मान्छेहरूले चाहिँ दया गरिकन रियालिटी नबुझिकन चाहिँ यस्तो प्रकारको अपलोडहरू नगरिदिने म निवेदन पनि गर्दछु। र यसमा हेर्नुहोस्, जियो ट्याग एकदम हुनुपर्छ। जियो ट्याग जसको भएको छैन उसले पैसा पाउँदैन। र त्यसले गर्दाखेरि यहाँनिर कसै काउन्सिलर, कसै चेयरम्यान, कसै भाइस चेयरम्यान, कुनै अफिसियल स्टाफले यहाँ गएर पैसा लिने कुरा पनि आउँदैन। उसको नाम छैन भनेदेखि उसको जियो ट्यागिङ पनि हुँदैन, उसको एकाउन्ट पनि खोलेको छैन, उसको ब्याङ्कमा पैसा पनि हुँदैन, त्यसले गर्दाखेरि उसलाई पैसा दिने क्रम पनि हुँदैन। र भाइलाई अझ एउटा राम्रो कुरा मेरो सन्देश, कालिम्पोङ नगरपालिकाको यो बोर्डले चाहिँ कालिम्पोङ नगरपालिकाको अफिस छ नि क्यासलेस बनाएको छौँ।
र 1 रुपियाँ पनि निकाल्नु छ भनेदेखि नि 101% पेपर अपडेट भएपछि मात्रै त्यसलाई एक्जिक्युटिभ अफिसर, फिनान्स अफिसरले सबले हेरेपछि मात्रै त्यसको पेमेन्ट गरिन्छ। र त्यसले गर्दाखेरि भाइलाई घरिघरि म भन्दैछु, भाइले यदि सोमबारभित्रमा यसको लागि माफी मागेन भनेदेखि हामी अवश्य कोर्टमा जानु रेडी भएको छौँ।